साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि यहाँ अहिले चाहिँ दिउँसोको 3 बजेको छ। मैले चाहिँ नास्ता बनाउन लागेको। अनि आज नास्तामा चाहिँ मैले म्यागी बनाउँदैछु। मलाई एकदम मनपर्छ यो म्यागी नुडल्स भन्दा नि यसको यो म्यागीको सुप चाहिँ मलाई एकदम मनपर्छ क्या। यसको यो सुप चाहिँ मलाई त्यो सब्जीहरूमा हालेर पकाएर खाँदा पनि एकदम मिठो लाग्छ। अनि थुप्रै भयो त्यो नखाएको, एकदम आज म्यागी खान मन लागेको थियो। अनि त्यही भएर यो अघि म एकदम सिम्पल बनाउन लागेको छु यसलाई, केही पनि नगरेर पानीमा। ल है त साथीहरू, अब बनाउनुतिर लागौँ है त। साथीहरू, मैले चाहिँ यहाँ बनाउन लागेको, अब यहाँ पानी बसालेको छु उसको लागि। अनि त्यसपछि मैले आज एकदम सिम्पल तरिकाले बनाउन लागेको छु, भुटभाट केही पनि गर्दैन। अनि यो खुर्सानी, दुईवटा हरियो खुर्सानी अनि यो एउटा प्याज म यसरी सबै पानीमा पकाएर बनाउँछु म आज चाहिँ। अनि यो पत्ताकोपी मैले यसलाई धोएर काटेको थिएँ। त्यसपछि यो टमाटर, एउटा टमाटर, अनि मैले आज पानीमा उमालेर खाने कि। यसरी बनाएको म्यागी चाहिँ एकदम मिठो लाग्छ मलाई। खासमा भन्नुपर्दा चाहिँ यो रेसिपी चाहिँ मेरो श्रीमानको हो। उहाँले यसरी बनाएको म्यागी चाहिँ एकदम रुचाउनुहुन्छ। अनि आफू घर आउँदाखेरि चाहिँ हामीलाई यस्तै गरेर नै बनाएर खुवाउनुहुन्थ्यो। त्यही भएर अनि मलाई पनि एकदम मनपर्छ कि यसरी खाएको, बनाएर खाएको। म चाहिँ अब यसलाई उमाल्दा यो के अरे पाक्दासम्म उमाल्छु म एकैछिन यसलाई, धेरै बेर त होइन, अर्कै चाउचाउ पकाउनु उमाल्नुपर्छ। म ढाकेर चाहिँ उमाल्छु। मेरो यो उम्लिसकेको छ। अब चाहिँ म यसमा यो सुप राख्दैछु। यसको यो सुप चाहिँ मलाई एकदम मनपर्छ। अनि के अरे यसको यो सुप सब्जीमा होइन, सब्जीहरूमा राखेर पकाउँदा पनि एकदम मिठो हुन्छ नि। मलाई चाहिँ एकदम मनपर्छ यसको यो सुप चाहिँ। मजाले उम्लेको छ। त्यसपछि यहाँ म म्यागी राख्दैछु। यसरी यसको झोल बनाउने हो कि रस, त्यही भएर मैले यहाँ पानी अलिक बढी नै हालेको छु। हामी चाहिँ 3 जना खाऊँ, त्यही भएर 3 जनालाई एक मुठा बनाएको छु मैले। यसरी यो प्याजहरू अनि यो टमाटरहरू, हरियो खुर्सानीहरू है यसरी हालेर यो बनाउनु यस्तो मिठो हुन्छ। यसमा नुन कम हुन्छ, अलिकति नुन थप्छु म यसमा। यसलाई अब म पकाउँछु छोपेर। साथीहरू, मेरो चाहिँ यो रेडी भयो। म ग्यास अफ गरिदिन्छु। अब तातो तातो खानुपर्छ है, मिठो हुन्छ है तातो तातो खाना। अब झन् जाडो लाग्यो, तातो तातो मिठो हुन्छ। र साथीहरू, हामी चाहिँ अब खाना लगाएको म्यागी। यहाँ नानी पनि बसेर खाँदैछ मसित। अब चाहिँ हामी खान्छौँ है। पहिला सुप खानु पऱ्यो कि, मलाई चाहिँ यसको सुप एकदम मनपर्छ। यस्तो दामी भएको छ। म्यागीको चाहिँ सुप मनपर्छ कि मलाई चाहिँ एकदम। यस्तो टेस्टी भयो। अब त जाडो महिना पनि लाग्यो, अन्त तातो तातो खानु मन लाग्छ कि है सुपहरू। अनि खानाहरू जे पनि तातो नै मिठो हुने के जाडोमा त। अनि बाहिर त घाम लागेको छ, यहाँ घरभित्र बस्दा चाहिँ जाडो हुने भएको के, त्यही भएर चाहिँ मैले यहाँ स्वेटरै लाएर बसेको छु घरभित्र बस्दाखेरि। सुप चाहिँ एकदम दामी भयो। मैले हरियो खुर्सानी पनि हालेको थिएँ, पिरो पिरो यस्तो दामी भयो। यो चाहिँ सुरुमा यसरी चाहिँ मलाई चाहिँ मेरो श्रीमानले बनाएर खुवाउनु भएको थियो यसरी है, अन्त एकदम मिठो लागेको थियो मलाई। त्यही भएर मैले आजभोलि यसरी नै बनाउँछु कि यो नुडल्सहरू, सुप खाले नुडल्स बनायो भने यस्तो खाले बनाउँछु। यसमा पनि अरू भेजिटेबलहरू चाहिँ राखिराख्न सक्नुहुन्छ, गाजर अनि ब्रोकाउलीहरू है, त्यसरी हालेर बनाएको पनि एकदम मिठो हुन्छ। मसँग अहिले केही पनि थिएन, यो पत्ताकोपी मात्रै थियो, त्यही भएर यो पत्ताकोपी मात्रै राखेको छु मैले यसमा। र साथीहरू हाम्रो नास्ता चाहिँ भयो, टन्नै भयो पेट पनि, अनि यस्तो मिठो भएको थियो। अब चाहिँ म बाहिर जान लाग्यो। मैले तपाईँहरूलाई एउटा चिज देखाउँछु कि, अनि त्यही भएर म यहाँ बाहिर जाँदैछु। यो माथि आएको साथीहरू, हाम्रो यो माथिको चाहिँ बनाउँदैछौँ कि हामीले होइन, यहाँ बन्दैछ, पुरा भएकै छैन कि, यहाँ चाहिँ भर्खर बनाउँदैछौँ। यो हाम्रो चाहिँ माथि तल हो। अनि झ्याल जस्तो घाम लाग्छ, यो पश्चिम हो, पश्चिमको घाम टक्कै पर्दैछ कि। अनि साथीहरू तपाईँहरूलाई चाहिँ मैले एउटा चिज देखाउनु ल्याएको कि यहाँ, त्यो के हो भने यो देखाउन ल्याएको साथीहरू हजुरहरूलाई कतिले चिन्नुहुन्छ कि हुँदैन साथीहरू। यो चाहिँ मैले आफैले घरै जमाएर बनाएको। अनि यो सानो सानो म अर्कैमा राखेको थिएँ बिउ त, अझै त्यसमा अलिकति उस भएपछि मैले यहाँ एक कुन्टा गरेर रोपिदिएको छु। यो पनि ठुल्ठुलो भएको छ। अब चाहिँ यसलाई पनि सारिदिने बेला भएको छ। यहाँ झार पला रहेछ कि, अनि यसलाई यस्तो किराले खाएछ कि यो है, लहराक्लो यस्तो एकदम लहरा हुन्छ कि, यो लहरा जस्तो भएर भएछ कि। अनि साथीहरू कतिले चिन्नुहुन्छ होला यसलाई, यस्तो भएछ है बापा। मैले चाहिँ यो फेभिकलको उसमा यसरी राखेको कि कस्तो भएको छ है। अनि साथीहरू हजुरहरूले को कोले यसलाई चिन्नुहुन्छ त? अनि मैले चाहिँ अहिले यो भिडियोमा चाहिँ यसको नाम बताउने छैन, मैले चाहिँ अर्को भिडियो बनाउनु छु यसको लागि। अर्को भिडियोमा चाहिँ मैले यसको नाम बताउने छु। तपाईँहरूलाई कतिलाई थाहा रहेछ है त यसको नाम, कमेन्ट गरिदिनु होला है त साथीहरू। मैले चाहिँ यसको अर्को भिडियो, किनकि यो सार्न परेको छ, त्यही भएर त्यति बेला भन्ने छु म हजुरहरूलाई यसको नाम के हो भनेर है त साथीहरू। यसको यो हाँगाहरू पनि सर्छ कि, यहाँबाट भाँचेर रोप्यो भने यो पनि हुन्छ कि, रोप्न मिल्दो रहेछ यसको हाँगाहरू। ल त साथीहरू, मेरो आजको भिडियो यही हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त साथीहरू। ल त म अब चाहिँ राख्छु, बाई बाई।